विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका साराका सारा नेपालीलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, नेपाल देशमा साँच्चीकै भन्नुपर्दा भ्रष्टाचारले जरो गाडेको छ। भ्रष्टाचारलाई जरदेखि उखल्नको लागि नागरिक तर्फबाट कस्तो कदम चाल्न जरुरी छ? भ्रष्टाचार अभियन्ता जयबहादुर खत्री हाम्रो बीचमा हुनुहुन्छ। भ्रष्टाचार विरोधी यात्रामा उहाँ सक्रियताका साथ जनस्तरबाट दबाब दिइरहनु भएको छ।
यो सरकारबाट अब चल्दैन, अब देश समाप्त हुन आँटेको छ। तपाईँको मैले अघि भनिसकेँ, हेर्नुहोस् 10 अरब के अरे तलब भत्तामा खर्च हुने, जम्मा 10 खरब 8 खरब मात्रै राजस्व उठ्ने आम्दानी हुने भनेपछि 2 खरब चाहिँ हामीले ऋण तिरेर चाहिँ ऋण उठाएर चाहिँ गर्नुपर्ने। त्यो ऋण कसले तिर्ने त भन्दा तपाईँ हामीले महँगी खेपेर हेर्नुहोस्। अब यो अमेरिकामा यति कर छ, यहाँ त छैन कर भन्छन्। अमेरिकामा, अस्ट्रेलियामा यति कर छ, यहाँ त करै छैन नि, एकदम थोरै कर छ भन्छ यहाँको के अरे त्यो के भन्दाखेरि बेकुफ भन्छु म त त्यस्तो के भन्दाखेरि अर्थमन्त्रीलाई त तिनीलाई के नै अर्थशास्त्रको ज्ञानै रहेनछ। हेर्नुहोस्, ज्ञानै रहन्छ तपाईँको। हेर्नुहोस् तपाईँ के हुन्छ भन्दाखेरि अस्ट्रेलियामा एक किलोमा कुखुराको मासुलाई 500-600 आउँछ, तर त्यो यहाँ पनि 500-600मा 400मा कुखुराको मासु आउँछ, तर त्यहाँको जनताहरूको आम्दानी 2 लाखभन्दा बढी हुन्छ। भनेपछि महिनामा 2 लाखभन्दा बढी कमाउनेले पनि 500-600 हाल्ने, यहाँ के भन्दाखेरि हाम्रो 10,000 15,000 कमाउने 500-600 हाल्ने, अनि त्यसपछि ट्याक्स तिर्नुपर्ने, तिर्न सक्छन्। यो देशमा अहिले के भइरहेछ भने भ्रष्टाचारीहरूलाई पुरस्कार दिने, राष्ट्रघातीलाई पुरस्कार दिने, राष्ट्रवादीलाई के अरे अख्तियारबाट चिठी काट्ने, भ्रष्टाचार विरोधीहरूलाई चाहिँ चिठी काट्ने, त्यस कारणले गर्दाखेरि दबाउने, कुट्ने, पिट्ने, अभियन्ताहरूलाई पिट्ने, भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई पिट्ने, त्यस्तो काम भएछ।
त्यसो भए अब वर्तमान समयको कुरा गर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरा आधिकारिक रूपमा भारतले आफ्नो बनाइसक्दा अब नेपालले फिर्ता पाउने अवस्था छ अथवा त्यो नक्साबाट ऊ ब्याकअप हुन सक्छ भारत?
अब यो ब्याकअप हुनका लागि चाहिँ के गर्नु पर्यो भने सबभन्दा हैसियत भएको मान्छे हुनु पर्यो। अब यसको लागि के हो भन्दाखेरि अब यो सबैभन्दा ठुलो गल्ती यिनीहरूले के गरे भने 2/3 बहुमत थियो त्यो बेलामा के अरे अब सरकारमा के भन्दाखेरि त्यो बनाउँदाखेरि त्यो बहुमत भएको बेलामा उनीहरूले के अरे केही स्पेस चाहिँ राजालाई पनि दिनु पर्थ्यो। राजालाई यिनीहरूले खटाएर अधिकार दिए भइहाल्थ्यो नि त, जति दिए पनि राजा एउटा स्पेस दिएको भएदेखि आखिर पृथ्वीनारायण शाहको सन्तान त हो नि, त्यो जसले यो एकीकरण गर्यो त्यसको सन्तानलाई त माया हुन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो नगरेर यिनीहरू जब के अरे राजालाई नै फाल्ने काम गरे त एउटा के भन्दा हिन्दू राष्ट्र थियो, यो माग पनि थिएन, सङ्घीयताको कुरा पनि थिएन, यो के भन्दाखेरि गरे नि, यो सबै विदेशीहरूकै चलखेलबाट भएको छ। त्यस कारणले गर्दाखेरि यदि यो के भन्दाखेरि समस्या समाधान गर्ने हो भने विद्यादेवी भण्डारीको ठाउँमा राजा ज्ञानेन्द्रलाई राख्ने र राजा ज्ञानेन्द्रलाई राखेर अनि त्यसपछि वार्ता भयो भने उसलाई माया हुन्छ। उसले के भन्दाखेरि अहिलेको सरकारसँग, भारतको मोदी सरकारसँग पनि राम्रो सम्बन्ध भएको कारणले गर्दा, ज्ञानेन्द्रसँग राम्रो सम्बन्ध भएको कारणले यो के हो भन्दाखेरि कुटनीति हिसाबले पनि अहिले यो सरकार भ्रष्टाचार रोक्न त असफल भयो, के अरे शान्ति सुरक्षा दिन असफल भयो, हत्या बलात्कार जताततै छ, कसै काहीँ कतै कारबाही भएको छैन। हेर्नुहोस् तपाईँको एउटा के भन्दाखेरि बलात्कार भएको छ र मान्छे मारिएका छन्, त्यहाँ कारबाही हुन्न। आज यो चलखेल कस्तो चलखेल भइरहेछ भन्दाखेरि खालि बदला लिने, आफूलाई आफ्नो स्वार्थ पुरा गर्नका लागि आरोप लगाइन्छ। जस्तो कि भन्नुहोस् न, एक कृष्णबहादुर महरा हाम्रो के अरे सभामुख, पूर्व सभामुखलाई अब बलात्कारको आरोप लगाएर थुनियो, अहिले थुनामा हुनुहुन्छ उहाँ। तर के भन्दाखेरि त्योभन्दा ठुल्ठुला जघन्य अपराधहरू छन् नि, तपाईँको जघन्य अपराध निर्मला काण्ड छ, विभिन्न ठाउँको के भन्दाखेरि हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूमा केही गरेको छैन नि त। जस्तो पुरा सैनिक पनि हत्यै त हो आखिरी, उहाँ खुट्टा टेकिरहेछ, करेन्ट लगाइरहेछ, घावै घाउ बनेको छ त्यो उनको शरीरमा, त्यो के अरे लास हेर्दाखेरि त हत्याभन्दा अर्को त हुनै सक्दैन, तर त्यसबारेमा नि केही छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो के भन्दाखेरि हत्या, हिंसा, बलात्कार सारा यो के भन्दाखेरि महँगी, के अरे बेरोजगारी, सारा समस्याहरू समाधान गर्नका लागि, शासन चलाउनका लागि पूर्ण रूपले यो असफल भएको छ।
अब अहिले जसरी जनस्तरबाट दबाब आइरहेको छ अथवा राष्ट्रियताको लागि जनताहरू एकदमै भूगोल मिचिँदा जनताहरूले आफ्नो आक्रोश व्यक्त गरिरहेका छन्, रगत उम्लिरहेको छ नेपाली जनताहरूको।
अब तपाईँको
अब भारत विरोधी आन्दोलन गर्दैमा, भारतलाई चिनाउँदैमा यसको समस्याको समाधान त हुने होइन। अब ठोस विकल्प के हुन सक्छ?
यो हेर्नुहोस् न, यो जुन चाहिँ नाकाबन्दी भयो नि नेपालमा, नाकाबन्दी गर्यो भारतले, त्यो धर्मनिरपेक्षता नराख भन्ने न हो।
हो, उनको त त्यति थियो नि, होइन?
युद्धको घोषणा गर्छौँ भनिसकेका छन् जनस्तरबाट।
धर्मनिरपेक्षता राख, केही दिन चाहिँ के भन्दाखेरि हिन्दू राष्ट्र चाहिँ लेख भनेर भारतको प्रस्ताव आएको भन्ने सुने हो। अब तर यिनीहरूले वास्तै नगरिकन हतार हतार के अरे संविधान जारी गर्नले गर्दाखेरि त्यो बेलामा हामीले नाकाबन्दी भोग्नु पर्यो। नाकाबन्दीले त यी ठुल्ठुलालाई त अझ कालोबजारी गरेर कमायो होलान्।
विशेष बहसमा हामी खत्रीजीलाई स्वागत गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद शेषमणिजी, नमस्कार सम्पूर्ण।
के छ, अभियानमा सक्रिय रूपमा अगाडि बढिरहनु भएको छैन?
हजुर, म पहिलेदेखि नै भ्रष्टाचार विरोधी एउटा के भन्दाखेरि व्यक्ति हो। पहिले पनि के अरे हामीले भ्रष्टाचार विरोधी कार्यक्रमहरू गरेका थियौँ र देशभरिमा के हो कि 62-63को आन्दोलन अगाडिदेखि नै हामीले भ्रष्टाचारको विरुद्धमा विभिन्न ठाउँमा कार्यक्रम गर्दै गरेका थियौँ र यही क्रममा हामीले लमजुङमा यही भ्रष्टाचार विरोधी कार्यक्रम गर्दा त्यस बेलामा एकजना कणेल हुनुहुन्थ्यो, के कणेल, के अरे गृह राज्य मन्त्री, उहाँकै आदेशमा होला हामीहरूलाई के भने माओवादी बनाएर 4-5 दिनसम्म हाम्रो अभियन्ताहरूलाई थुन्ने काम पनि भएको थियो। त्यस कारणले पहिलेदेखि नै
भनेपछि विगतदेखि वर्तमानसम्म आइपुग्दा भ्रष्टाचारको विरोधीमा सक्रियताका साथ अगाडि बढ्नुभयो, तर केही उपलब्धि भएन नि त देशमा।
उपलब्धि त यस्तो नि, जनचेतना नभएर हो। जो
जनचेतना त छ, जनताहरू सचेत छन्, भ्रष्टाचार भनेको के हो भन्ने थाहा छ।
भ्रष्टाचारको विरुद्धमा अहिले चाहिँ चेतना धेरै जागिसकेका छ। किन भन्दाखेरि भ्रष्टाचारले गर्दा अहिले यो महँगी खप्नु परेको छ, सारा के अरे देश टाट पल्टिसकेको छ, देशै के भन्दाखेरि असफल हुन आँटिसकेको छ। तपाईँको पहिले पञ्चायतकालमा पहिले पहिले के अरे झन्डै 50-55% मात्रै साधारण खर्चमा राजस्व जान्थ्यो। अहिले के भन्दाखेरि राजस्वले पनि साधारण खर्च तलब भत्ता दिन नपुग्ने अवस्था भएको छ। अब 8 खरब जति मात्र राजस्व उठ्ने, 10 खरब जति चाहिँ तलब भत्तामा खर्च गर्ने र तलब भत्ता खुवाउनलाई पनि ऋण लिनुपर्ने भएपछि अब देश के अरे एक किसिमले देश असफल राष्ट्र भइसकेको छ र यो असफल गराउने कामै यही भ्रष्टाचारले भएको हो। र भ्रष्टाचार भनेको यी ढिकुटीबाट निकालेको पैसा खर्च भएको पैसा खाने मात्र भ्रष्टाचार होइन। तपाईँको सबैभन्दा ठुलो भ्रष्टाचार त के भइरहेछ भने आफन्तहरूलाई सांसद बनाउनका लागि, आफन्तहरूलाई सांसद बनाउनका लागि, मन्त्री बनाउनका लागि आज 601 जना के अरे संविधान सभामा बढी भयो भनेर त्यत्रो आवाज उठिरहेको थियो। अहिले त 884 जना सांसद भएछन्, देशभरिमा 113 जना मन्त्री भएछन्। तिनीहरूलाई यत्रो मन्त्री, देशभरि सांसदै सांसद, मन्त्री नै मन्त्री, अनि त्यो के भन्दाखेरि उपलब्धि केही पनि छैन। हेर्नुहोस्,
त्यसो भए केपी शर्मा ओलीको सरकार असक्षम भएको दाबी गर्नुहुन्छ तपाईँ यति बेला?
होइन, केपी शर्मा ओली मात्र नभएर प्रचण्ड र केपी ओली दुइटै असक्षम भए। किन भन्दाखेरि यो सङ्घीयता ल्याएको नै के अरे प्रचण्डजीहरूले हो, केपी ओलीले होइन। त्यस कारणले केपी ओली र अहिले के भने केपी ओली र उहाँहरू दुईजना एकै ठाउँमा हुनुहुन्छ र यो पहिलेदेखि नै उहाँहरू एकै ठाउँमै होला, विभिन्न रोल खेल्नु भएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो महाकाली सन्धि हुँदाखेरि अब जनमोर्चा चाहिँ के अरे अलिक राष्ट्रवादी धार थियो, यो सांसदहरू पनि 9 जना थिए। अब तिनीहरूलाई के भन्दाखेरि तिनीहरूलाई चाहिँ प्रतिबन्ध लाएर तिनीहरूलाई चाहिँ के भन्दाखेरि आतङ्ककारी घोषणा गरेर जुन चाहिँ के अरे महाकाली सन्धि भयो, त्यो महाकाली सन्धिमा चाहिँ अहिलेकै के अरे प्रधानमन्त्री नै विशेष गरेर के भन्दाखेरि उहाँकै योगदान, यो सक्रियता रहेको देखिन्छ त्यस बेला। त्यस कारणले अब महाकाली
भनेपछि महाकाली सन्धि राष्ट्र विपरीत थियो, राष्ट्रियता विपरीत,
यस यो त के भन्दाखेरि हेर्नुहोस्, एक थरीलाई जङ्गलतिर के अरे महाकाली सन्धि राष्ट्रघाती भनेर नारा लगाउँदै पठाइयो। तपाईँको उद्योग धन्दा बेचेर खाने कौडीको भाउमा त सारा भ्रष्टाचार भयो भनेर जङ्गलतिर पठाइयो। एक थरीलाई सडकमा आन्दोलन गरेको भएदेखि केही फरक पर्थ्यो होला नि, सडकमा आन्दोलन गर्छन् भनेर जङ्गलतिर पठाइयो। र यहाँ चाहिँ अनि त्यसपछि केही अब राष्ट्रवादी एउटा शक्तिहरूलाई चाहिँ के अरे एउटा प्रतिबन्ध लगाइसकेपछि यो जुन चाहिँ महाकाली नदी हो, नदी पुरै हाम्रो रहेछ र त्यो नदीमा त्यो महाकाली आधा आधा भनेर चाहिँ के भन्दाखेरि आधामा हक चाहिँ दिलाउने काम यो के भन्दाखेरि केपी जीकै के भने सक्रियता भएको।
तर महाकाली आधा आधा त भनेका हुन् नि।
र अहिले आएर पनि के भने हिजो अस्ति मात्रै भूपू प्रधानमन्त्रीको लागि त मान्नु पर्यो नि त हामीहरूले।
उहाँले भनेको कुरालाई त के भन्दाखेरि कुनै आधार बिना त भन्नु भएन होला। मिले मतोबाटै यो नक्सा चाहिँ के अरे भारतले चाहिँ प्रकाशित गरेको भन्ने चाहिँ आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यो के भन्दाखेरि भ्रष्टाचार गरे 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 ढिकुटी रित्याइसकेका छन्। र अब मैले अघि भनिसकेँ तपाईँको, अब यहाँ विकास निर्माणका लागि खर्च गर्ने पैसै छैन, अब यहाँ तलब भत्तालाई पनि ऋण लिनुपर्ने भएको छ। त अब यस्तो अवस्था भइसकेपछि अब के भन्दाखेरि देश बेच्न सुरु भएको छ। यो देश बेच्ने क्रममा यो कालापानी पनि हो कि भन्ने हामीलाई लागेको छ। किन भन्दाखेरि अहिलेसम्म हेर्नुहोस्, केपी ओली प्रधानमन्त्री हुनु अगाडि नै तपाईँलाई बधाई छ भनेर चाहिँ के अरे मोदीजीले चाहिँ फोन गर्ने, प्रधानमन्त्री हुनु अगाडि नै। अब मोदीजीलाई पनि के भन्दाखेरि केपी हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ के भन्दाखेरि फोन गरेर बधाई दिने, यस्तो राम्रो सम्बन्ध छ। आज तपाईँको यत्रो के अरे भूभाग आज त 400 झन्डै 400 किलोमिटर, 400 वर्ग किलोमिटर, झन्डै 400 वर्ग किलोमिटर भनेको यो काठमाडौँ उपत्यका बराबर अझ ठुलो एरिया तपाईँको के भन्दाखेरि आज के भन्दा भारतले लिँदाखेरि आज उहाँ चुपचाप हुनुहुन्छ, चुपचापै हो नि त। तपाईँको के भन्दाखेरि एउटा उहाँमा राष्ट्रियताको भावनै छैन। यो अहिलेको सरकार भनेको त मरेको मुर्दा हो कि जस्तो मलाई लागेको छ। यो चाहिँ यदि यो के अरे जिउँदो थियो भनेदेखि त यत्रो चिमट्दाखेरि यत्रो एउटा अङ्ग नै काटेर लाँदा पनि के अरे दुख्दैन यसलाई भनेपछि यो के हो? यो चाहिँ सारा जनता के भन्दाखेरि आश्चर्यमा परेका छन्। र अब यो के भन्दाखेरि यो निकासको लागि सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दाखेरि अहिले पनि तपाईँको हेर्नुहोस्, तपाईँको भारतको धारणा के हो भने त्यहाँका मन्त्रीहरू सबैले नेपाल हिन्दू राष्ट्र हुनैपर्छ भनेर वक्तव्य दिइराखेको देखिन्छ। गृहमन्त्री लगायत के अरे त्यहाँका मुख्यमन्त्री, युपीका मुख्यमन्त्री साराले भनेको छ। अब के भन्दाखेरि अब यो के भन्दाखेरि प्रस्ताव यिनीहरू मानिरहेका छैनन् र त्यसै गर्दाखेरि भारत चिडिएको छ। भारत चिडिनुको कारण छ नि त। त्यस कारणले के भन्दाखेरि यो कुटनीतिमा फेल भयो यो सरकार।
अभियन्ताहरू युद्धको घोषणा गर्छु भनेर
यो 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 वाहियात कुराहरू हो नि, जहाँ जहाँ यो के अरे युद्धको घोषणा होइन कि यो चाहिँ वार्तैबाट समाधान हुनुपर्छ। भारतसँग युद्ध होइन,
शत्रु राष्ट्र हो भनेका छन्,
दबाब चाहिँ हामीले दिनुपर्छ। भारत एउटा छिमेकी राष्ट्र हो।
राजदूतावासमा काँडे तार लाउँछु भन्छन्।
तिनै दिशामा हेर्नुहोस्, यो त के हो भन्दाखेरि तिनै दिशामा हाम्रो भारतसँग जोडिएको छ भूभाग। रोटी बेटीको नि सम्बन्ध छ, सारा छ, त्यहाँका जनता र हाम्रो बिचमा स्यादै सुमधुर सम्बन्ध छ। तर देश सञ्चालकहरूमा चित्त बुझ्दैन।
त्यसो भए कसरी फिर्ता हुन्छ गुमेको भूभाग, कसरी नेपालले फिर्ता पाउँछ?
नेपालले फिर्ता पाउनका लागि पहिलो कुरा के भने भारतको के प्रस्ताव छ होइन, कूटनीतिक हिसाबमा कुरा गर्नु पर्यो।
तर भारत यो इस्युलाई लिएर मौन छ।
र भारत मौन त के भन्दाखेरि यिनीहरूले बातै गर्दैन त के मौन त के होइन, यिनीहरूमा जसलाई जसको के भन्दाखेरि एउटा भागै चुडिया छ, घाउ भएछ, त्यसले पो उपचार खोज्ने हो, त्यसले पो औषधि गर्ने हो, औषधि खोज्ने हो। अब औषधि नै खोसिरहेको छैन। त्यस कारणले म त्यही भन्छु त, यो मरेको मुर्दा जस्तो लागिरहेको छ कि यो सरकारै। त्यस कारणले यो एउटा के भने यसलाई जीवन्त दिनका लागि चाहिँ अब के भन्दाखेरि केही न केही नयाँ कुरा आउनै पर्छ। आज के अरे चिन पनि के अरे खासै बोलेको छैन। किन बोलेको छैन भन्दा चिनको पनि धारणा के हो भन्दाखेरि यहाँ सङ्घीयता नहोस् भन्ने छ चिनको धारणा। अनि चिनको धारणा के भने भ्रष्टाचारीलाई कारबाही होस् भन्ने छ। यहाँ भ्रष्टाचारीलाई कारबाही पनि गर्दैन, सङ्घीयता पनि खारेज गर्दैन। यस्तो के अरे अपव्यय भइरहेछ, पैसाले नपुगेर के भन्दाखेरि यहाँ के अरे तलब भत्ताका लागि चाहिँ के अरे विशेष।
त्यसो भए सङ्घीयता खारेज हुनुपर्छ, गणतन्त्र खारेज हुनुपर्छ भन्ने तपाईँको मान्यता हो?
हेर्नुहोस्, अब गणतन्त्र भनेको चाहिँ कस्तो भन्दाखेरि गणतन्त्र र यो के भन्दाखेरि राजतन्त्रमा भएका जुन चाहिँ राम्रा कुराहरू राख्ने, नराम्रा कुराहरू फालेर, र किनभने राजतन्त्र र के भन्दाखेरि लोकतन्त्र भनेको यी विरोधी चिजहरू होइनन्, देशलाई चाहिने चिजहरू हुन् र शासन व्यवस्थामा चाहिने कुराहरू हुन्। यदि राजतन्त्र फटा भयो भने त्यहाँबाट गडबड भयो भने फालिन्छ, फाले। अब त्यस कारणले अब यो सरकार पनि यस्तै भयो भने गणतन्त्रमा का नाममा यस्तै नै लुट भयो भने यो पनि फालिन्छ। तर दुइटै फालिनु हुँदैन, दुइटै रहनुपर्छ। आखिर राजतन्त्र नहुँदा पनि, राजा नहुँदा पनि राष्ट्रपति त राख्नु पर्दछ नि त, राष्ट्रपति त राखिएको छ नि त। त्यस कारणले अहिलेको राष्ट्रपतिले जुन भूमिका खेल्नुपर्ने हो देशमा सुशासनको लागि, राष्ट्रियताको लागि, त्यो चाहिँ सम्भव देखिएन। त्यसले गर्दाखेरि एउटा पृथ्वीनारायण शाहका वंशज मध्येबाट संसदले नै के भन्दाखेरि घोषणा गरोस् को योग्य छ को अयोग्य छ। तर के भन्दाखेरि उनकै वंशज मध्येबाट चाहिँ के भन्दाखेरि एउटा के भने राष्ट्र प्रमुख राख्नुपर्छ, जसले त्यसले चाहिँ के भन्दा एकता पनि कायम गर्न सक्छ, सबै जात जाति भाषा भाषी क्षेत्रका सबैको क्षेत्रगत रूपमा एकता गर्न सक्छ। र अब के अरे गणतन्त्र राजाले राजतन्त्रले पनि के अरे शासन गर्ने होइन, शासन चाहिँ जनतैको छोराले गर्नुपर्छ। तर यहाँ के भयो भन्दाखेरि राजतन्त्र हुँदाखेरि राजाका मान्छेले लुटेर खाने, यो गरे भ्रष्टाचार गर्ने। अहिले के अरे गणतन्त्र हुँदाखेरि नेताका मान्छेहरूले नेताहरूले भ्रष्टाचार गर्ने। अब त्यसले गर्दाखेरि यो दुइटै के भन्दाखेरि का नाममा हुने भ्रष्टाचार रोक्ने एउटा संयन्त्रहरू बनाएर देश चाहिँ के भन्दाखेरि अगाडि बढाउनुपर्छ। र यो मात्रै अहिलेको के भन्दाखेरि देशको आवश्यकता हो।
त्यसो भए अन्तिममा छौँ, जाँदा जाँदै एउटा नागरिकको हैसियतले सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँ के भनेर आश्वस्त गराउनुहुन्छ?
हेर्नुहोस्, अब खास गरेर यो केपी ओलीको सरकारले चाहिँ हेर्नुहोस् भ्रष्टाचारीलाई पुरस्कार दिने र के अरे राम्रा मान्छेलाई दण्ड दिने काम गरिरहेछ। जस्तो भन्नुहोस् न, गोकर्ण विष्टलाई हालै के अरे मन्त्री पदबाट निकालियो, तर त्यहीँ के अरे सबैभन्दा भ्रष्ट मानिने के अरे मेलम्ची खानेपानी आउने खानेपानीलाई पनि नल्याउने, तपाईँको के अरे एक अरब 13 करोडमा चाहिँ के को काम बाँकीलाई चाहिँ 2 अरब 63 करोडमा चाहिँ के अरे ठेक्का दिने। अनि त्यसपछि एउटा के अरे सूर्यराज के अरे कणेल भन्ने चाहिँ जो के अरे यहाँ के यो खानेपानीको के भने बदनाम के अरे व्यक्तिलाई खानेपानी के अरे पानीको के अरे कालाबजारी गर्ने ट्याङ्कर व्यापारीलाई त्यहाँ लगेर के अरे मेलम्चीमा लगेर चाहिँ कार्यकारी बनाउने। अनि घरबेटी शारदा प्रसाद अधिकारीलाई जो चाहिँ सोइलिङ के अरे कन्स्ट्रक्सन कम्पनी खोलेको छ, जहाँ उनले गरेका कामहरू कहीँ पनि के अरे सफल छैनन्, सक्कली छैनन्, सबै के भन्दाखेरि के अरे बेलामा काम गरेका छैनन्। त्यस्तो बदनाम के अरे शारदा प्रसादलाई घरबेटीलाई, आफ्नै घरबेटीलाई फेरि के अरे यो पाइप बिछ्याउने काम, मेलम्चीको पाइप बिछ्याउने काम 1 अरब 41 करोडमा के अरे ठेक्का दियो भनिन्छ। र यसरी के भन्दाखेरि देशको के अरे यो के अरे हाम्रै जनताले गरिब जनताहरूले तिरेको करमाथि ब्रह्मलुट गराउनेहरूलाई चाहिँ र यो चाहिँ के अरे सम्पादन कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको मान्छेलाई चाहिँ मन्त्री पद यथावत राख्ने, कार्य सम्पादन मूल्याङ्कनमा दोस्रो भएको गोकर्ण विष्टलाई हटाउने। त्यस कारणले गर्दाखेरि यस्तो के भन्दाखेरि यो भ्रष्टको के भन्दाखेरि सरकार भएको छ। अब आम नेपाली जनताले यो बुझ्नु पर्यो कि के क्षमता चाहियो नि ट्याक्स तिर्नलाई पनि। त्यस कारण क्षमतै नभएका नेपाली जनतालाई ट्याक्स थोपरेर हेर्नुहोस्, त्यो ट्याक्स थोपरिसकेपछि हेर्नुहोस् घरभाडा त्यत्तिकै बढेको छ, सारा के अरे उद्योग व्यवसायहरू जम्मै बन्द भएका छन्, त्यतातिर कहीँ ध्यान छैन। त्यस कारणले के भन्दाखेरि उत्पादन घटिया छ। के अरे यो यस्तो अवस्था नाजुक अवस्थामा देशलाई पुर्याएको छ। सयौँ के भन्दाखेरि उद्योगहरू बन्द भएका छन्, के अरे व्यापार के भन्दा बन्द के भने ठप्प छ, सारा छ, तर के भन्दा कर चाहिँ बढेको बढै थोपरेको थोपरै छ। आज त कर हुँदा हुँदै त यस्तोसम्म कर देखेँ मैले। हेर्नुहोस्, तपाईँको एउटा थोक्रो मोटरसाइकल 50-60 हजारमा के अरे आउने मोटरसाइकल पास गर्नु पऱ्यो भने के अरे वार्षिक के भन्दाखेरि कर 4500 तिर्नुपर्ने भएछ। हेर्नुहोस्, 4500 तिर्नु पर्ने भएछ। अलिक दिन के भन्दा एक महिना डेढ महिना मात्रै तिरेन भने, बेला तिरेन भने पेनाल्टी त्यत्तिकै हान्दो रहेछ। हेर्नुहोस्, अहिले त्यो त त्यतातिर छ, उता आयात गरेर त्यत्तिकै 200%सम्म भन्सार लिएका छन्। त्यस कारणले गर्दाखेरि यो देशमा
साँच्चीकै भने तपाईँले भने चाहिँ देशमा भएका विविध अनियमितताका विरुद्ध नेपाली जनताहरू उत्रिनुपर्छ, अगाडि बढ्नुपर्छ, आवाज उठाउनुपर्छ।
उत्रिनुपर्छ।
तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
अनि हेर्नुहोस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो के भन्दाखेरि अरू केही होइन, देश चाहिँ भ्रष्टाचारले चुल्लुमा डुबेको छ। यो भ्रष्टहरूले के अरे देश बेच्छन् स्वाभाविक हो, नैतिकता नभएकाले देश बेच्नु जे पनि गर्न सक्छन्, जस्तो सुकै अपराध पनि गर्न सक्छन् भ्रष्टहरूले। र यो के भन्दाखेरि कालापानी र लिपुलेक र लिम्पियाधुरा पनि यो केपी ओलीको सरकारले यहाँ अघोषित रूपमा के भन्दाखेरि मिले मजोबाट भारतलाई सुम्पिन लागे जस्तो छ। सम्पूर्ण नेपाली जनता एकजुट भएर भ्रष्टहरूको र यो राष्ट्रघातीहरूको विरुद्धमा अगाडि बढौँ। र अब के भन्दाखेरि हामी मात्रै बढेर हुँदैन, हामीले के अरे नेपाली जनताहरूले अरूलाई सबैलाई गुहार्नुपर्छ, सबै शक्तिहरूलाई, र एकजुट भएर देश चाहने जति एक ठाउँमा बस्नुपर्छ र देशघाती र भ्रष्टाचारलाई लखेट्नुपर्छ। यही नै मेरो भनाइ छ।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।